कहाँनिर छ नेपाल चीन सीमाको 11 नम्बर स्तम्भ? हुम्लाको नाम्चा गाउँपालिका 6 मा पर्ने नेपाली भूमिमा चिनिया पक्षले 11वटा भवन बनाएको हल्लाले निकै चर्चा पायो। सो गाउँपालिका लिमी क्षेत्रमा पर्ने 11 नम्बर सीमा स्तम्भ पनि हराएको र नेपाली भूमिमा चिनिया पक्षले भवन बनाएको दाबी स्थानीयवासीले गरेपछि माहौल गरमाउनु स्वाभाविक पनि थियो। तर स्थानीयवासीले दाबी गरे अनुसार चिनिया पक्षले सीमा अतिक्रमण नगरेको दाबी परराष्ट्र मन्त्रालय नेपाल र काठमाडौँ स्थित चिनिया दूतावास दुवैले गरिसकेका छन्। नाम्चा गाउँपालिका प्रमुख विष्णुबहादुर लामाले पनि त्यो भूभाग स्थानीयवासीले चरीचरणका लागि प्रयोग गर्ने गरेको र आफूहरूले चिनिया पक्षले सीमा मिचेको नबताएको स्पष्टीकरण दिइसकेका छन्। स्थानीयवासीले सीमा स्तम्भ हराएको र त्यसको फाइदा उठाउँदै चिनिया पक्षले आफूहरूले चरीचरण गर्दै आएको भूभागमा चिनिया पक्षले भवन बनाएको दाबी गर्न थालेपछि त्यसपछि आइतबार असोज 4मा हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी सहितको टोली सीमा स्तम्भको खोजी र चिनिया पक्षले अतिक्रमण गरे नगरेको बारे बुझ्न त्यसतर्फ गएको थियो। प्रजिय गिरीको नेतृत्वमा गएको नेपाली सेना सशस्त्र प्रहरी सहितको टोलीले बुधबार भदौ 7मा सीमा स्तम्भ फेला पारिसकेको छ। तर सीमा स्तम्भ ठ्याक्कै कहाँनिर भेटिएको हो, प्रजिय सहितको टोली सदरमुकाम हुम्ला पुगी नसकेका कारण त्यसको अब स्थितिको सार्वजनिक हुन सकेको छैन। तर सो पिलरसँगै रहेर नेपाली टोलीले लिएका तस्बिरहरू पनि सार्वजनिक भइसकेका छन्। 2019मा सिमेन्टबाट निर्माण भएको स्तम्भको तस्बिर हेर्दा सीमा स्तम्भ कहीँ कतै तोडफोड भएको देखिँदैन, अर्थात् सो सीमा स्तम्भ निकै राम्रो हालतमा रहेको देखिन्छ। टाकुलेमा सीमा स्तम्भ 19 असोज 2018मा भएको नेपाल चीन बीचको सीमा सन्धि हेर्ने हो भने दुई देश बीचको सो स्तम्भ टाकुले भन्ने स्थानमा निर्माण गर्ने सहमति दुई पक्षबीच भएको देखिन्छ। 11 नम्बर स्तम्भ भन्दा अगाडिको 10 नम्बर पिलर चुसु अम्सो पहाडमा निर्माण गर्ने उल्लेख छ भने त्यो पिलर पछिको 12 नम्बर पिलर चाहिँ लाप्चे भन्ज्याङमा निर्माण गर्ने बताइएको छ। सीमा सन्धिमा जहाँ जहाँ सीमा स्तम्भ राख्ने उल्लेख भएको छ, सोही अनुसार नै दुवै देशका टोलीले सीमा स्तम्भ निर्माण गरेका थिए। सीमा सन्धिमा उल्लेख भएअनुसार नै 11 नम्बर पिलर पनि टाकुले भन्ने स्थानमा निर्माण भएको थियो। स्थायी स्तम्भ भएकाले यसको अगाडि र पछाडि अन्य 9वटा स्थायी पिलरहरू पनि रहेका छन्। सीमा निर्धारणका क्रममा ठूला र साना गरी दुई प्रकारका स्तम्भ गाडिएका थिए। त्यसमध्ये यो स्तम्भ ठूलो आकारको हो। 56 वर्षअघि 2019मा उच्च हिमाली क्षेत्रमा निर्माण भएको भए पनि यो स्तम्भको निर्माण सिमेन्टको प्रयोग मार्फत गरिएको थियो। सीमा कमिटीले सीमा स्तम्भको आकार कत्रो हुने र त्यसमा कति सिमेन्ट, बालुवा र रोडा प्रयोग गर्ने भन्ने कुरा समेत निर्धारण गरेको थियो। जसअनुसार यो सीमा स्तम्भको आकार 0.642 घनमिटर छ भने यसको निर्माण गर्न 218 किलोग्राम सिमेन्ट प्रयोग भएको छ। बालुवा 346 किलोग्राम प्रयोग गरिएको थियो भने रोडा चाहिँ 937 किलोग्राम प्रयोग भएको थियो। सो सीमा स्तम्भको लम्बाइ 150 सेन्टिमिटर रहेको छ भने उचाइ 70 सेन्टिमिटरको छ। स्तम्भको तल्लो भाग 80 सेन्टिमिटर किनारा भएको र शिरको भाग चाहिँ 50 सेन्टिमिटर लामो किनारा भएको समचतुर्भुज आकारको रहेको छ। ठुलो र सानो दुवै आकारको प्रत्येक स्तम्भ सिमेन्टबाट ढलान गरिएको हुन्छ तथा तिनीहरूले मध्य भागमा 0.5 लामो र 2 देखि 3 सेन्टिमिटर व्यासको एउटा फलामे डन्डी गाडिएको हुन्छ। 2019मा प्रकाशित नेपाल चीन सीमा कमिटीको प्रतिवेदनमा भनिएको छ, यसको चारैतिर आन्तरिक फ्रेमको रूपमा नम्बर 12 का फलामे डन्डा राखिएका हुन्छन्। भाषा र पृष्ठभूमि। नेपाल चीनबीच 8 चैत 2018मा बेइजिङमा सीमा सम्झौता भएको थियो। सम्झौतामा प्रधानमन्त्री बीपी कोइराला र उनका चिनिया समकक्ष चाउ एन लाईले हस्ताक्षर गरेका थिए। सोही सम्झौता बमोजिम दुई देशबीच सीमा निर्धारण भई 19 असोज 2018मा सीमा सन्धि भएको थियो। सीमा सम्झौताका लागि पहल गरेका प्रधानमन्त्री बीपी कोइरालालाई राजा महेन्द्रले पुस 1 2017मा अपदस्थ गरे। त्यसैले नेपाल चीन बीचको सीमा सन्धि पत्रमा नेपालको तर्फबाट राजा महेन्द्र र चिनिया राष्ट्रपति लिउ साओचीले हस्ताक्षर गरेका थिए। दुई देशको सिमाना छुट्याउने स्तम्भ भएकाले त्यसमा दुवै देशको भाषा प्रयोग गर्ने सहमति पनि उति बेला भएको थियो। सो सहमति अनुसार स्तम्भको नेपालतर्फको भागमा नेपाली अङ्क र विक्रम सम्वत उल्लेख गरिने उल्लेख थियो। सोही अनुसार नै 11 नम्बर स्तम्भको नेपालतर्फको भागमा सबैभन्दा माथि नेपाल, त्यसको मुनि 11 नम्बर र 2019 साल उल्लेख गरिएको छ। नेपाल चीन बीच सीमा सन्धि हुँदा सीमा स्तम्भहरू नम्बर गणना पश्चिमबाट सुरु गर्ने सहमति भएको थियो। 1 नम्बर पिल्लर लिपुलेकको उराई भन्ज्याङमा स्थापना गरिएको सो सन्धिको प्रावधान हेर्दा देखिन्छ। काली नदीको मुहान सम्बन्धमा नेपाल भारत बीच विवाद रहेकाले चीन र नेपाल भारत बीचको त्रिदेशीय बिन्दु चाहिँ तय हुन नसक्दा 0 नम्बर स्तम्भ भने स्थापना हुन सकेको छैन। नेपाल चीन बीचको सीमामा मूलत दुई प्रकारका सीमा स्तम्भ निर्माण गरिएका थिए। एक सिमेन्टबाट निर्मित स्तम्भ, दुई प्राकृतिक चट्टानमा कोरिएको स्तम्भ। त्यसमध्ये सिमेन्टको स्तम्भ बनाउन अप्ठ्यारो भएको स्थानमा अनुकूल भएको प्राकृतिक चट्टानमा कोरेर सीमा स्तम्भ निर्माण गरिएको थियो। स्थायी स्तम्भहरू भौगोलिक आकृति स्पष्ट नभएको तथा मानिसहरूको आगमन धेरै चालु रहेका भन्ज्याङ, नदीको दोभान, उपत्यका आदि सीमा स्थलहरूमा ठूलो आकारको स्तम्भ गाडिने नीति तय गरिएको थियो। भौगोलिक आकृति स्पष्ट भएको तथा मानिसहरूको आगमन कम चालु रहेको स्थानमा चाहिँ साना आकारका स्तम्भ गाडिने नीति थियो।